सर, अहिले झन्डै 76-77 लाख मेरो सेयर के अरे डिम्याटवाला छन्, 66 लाख 67 लाख जति मेरो सेयर अकाउन्ट भएका छन्, 35-36 लाख त कारोबार खातै भएका छन्। यति धेरै सङ्ख्यामा सेयर बजारमा इन्भल्भ भएका छन् भने यो पुँजी निर्माण गर्नमा चाहिँ कतिको सकारात्मक भएको पाउनु भएको छ यहाँले?
अब यस्तो छ, पुँजी निर्माण भन्दा पनि अब यो पुँजी बजारका बारेमा उद्योगी व्यवसायीले बल्ल बल्ल आएर इन्ट्रेस्ट दिन थाल्नु भएको छ, यो विशेष गरी कोभिडपछि होइन। कोभिडभन्दा अगाडि चाहिँ नि कम्पनीहरू, उद्योगीहरू कम्पनीलाई ल्याउने, यहाँ लिस्टिङ गर्ने भन्ने चिजमा चाहिँ त्यति उत्सुक देखिनुहुन्थेन।
भनेपछि पुँजी बजार र उद्योगी चाहिँ दुई फरक फरक बाटोमा हिँडेर आएको जस्तो देखिन्छ।
फरक फरक। यो पनि हामीले पुँजी सङ्कलन गर्ने स्रोत अथवा एउटा प्रणाली चाहिँ यो हो। यो मेकानिजमबाट पनि पुँजी ल्याउन सकिन्छ, बिजनेस व्यवसायलाई सपोर्ट गर्न सकिन्छ भन्ने किसिमले चाहिँ भर्खर भर्खर बुझ्न थालेको जस्तो छ। र अहिले पहिलो चरणमा चाहिँ नि अलिकति पुँजी नै लिएर आएर आफ्नो व्यवसायलाई सपोर्ट गर्ने भन्दा पनि अब यसको विभिन्न काम हुन्छ। पुँजी बजारको काम त एउटा पुँजीलाई च्यानलाइज गर्ने काम भयो, अर्को कम्पनीहरूको भ्यालुएसन गर्ने काम भयो होइन। मार्केटले कति भ्यालुएसन दिन्छ, यहाँ लाँदाखेरि चाहिँ नि लगानीकर्ताले हाम्रो कम्पनीको सेयरलाई कति मूल्य हाल्न सक्छन् भन्ने किसिमको कुरा भयो। अर्को चाहिँ नि यो अर्गनाइज मार्केट बनाएर इन्ट्री र एक्जिट चाहिँ पुँजी बजार मार्फत कम्पनी किन्नेले पनि किन्ने, बेच्नेले पनि बेच्ने, अब यो किसिमको काम हो। अहिले चाहिँ अलिकति त्यो अन्तिमको काम चाहिँ अलिक बढी भएको हो कि जस्तो लाग्छ। अब यहाँ भ्यालुएसन गराउने र चाहिँ अलिकति एक्जिटको प्लेटफर्म चाहिँ पुँजी बजारलाई बनाउने जस्तो देखिन्छ। हुनुपर्ने चाहिँ फेरि उद्योग व्यवसाय को सिर्जना गर्न र चाहिँ नि त्यसलाई लिक्विडिटी इन्जेक्ट गर्नको लागि पुँजी कलेक्सन गर्ने माध्यम चाहिँ हुनुपर्ने। त्यसले चाहिँ नि पुँजी लिएर आएर उत्पादन, रोजगारी यतातिर चाहिँ नि बढी चाहिँ कन्ट्रिब्युसन गर्नुपर्ने हुनुपर्ने हो। तर त्यो कन्ट्रिब्युसन चाहिँ अलिक कम, तर भ्यालुएसन र चाहिँ नि अलिकति एक्जिटको
भ्यालुएसन गराएर कम्पनी आफू चाहिँ एक्जिट हुने त्यो चाहिँ बढ्यो,
एक्जिट त्यो चाहिँ अलि बढेको जस्तो देखिन्छ।
प्रधानमन्त्रीले यहाँसँगको भेटमा चाहिँ पुँजी बजार रोजगारी सिर्जना गर्ने हुनुपर्छ भनेर त्यो किसिमको जिज्ञासा राख्नुभएको थियो अरे। के नेपालको पुँजी बजारले रोजगारी सिर्जना नगरेको हो त?
होइन, गर्दै नगरेको भन्न त मिलेन होइन, केही हदसम्म चाहिँ गरेको, तर यसको सम्भावनालाई धेरै उपयोग गर्न सकिन्छ भन्ने कुरा हो। यहाँबाट जस्तै डेभलपमेन्ट बन्डहरू जारी गरेर, म्युनिसिपल बन्डहरू जारी गरेर, लङ टर्म चाहिँ नि बन्डहरू जारी गरेर पिपलको पैसा लिएर पूर्वाधारमा लगानी गरेर, अनि पूर्वाधार राम्रो भइसकेपछि त्यहाँ चाहिँ उद्योग धन्दाहरू चाहिँ नि त्यो पूर्वाधारको आधारमा जोडिएर अनि उत्पादन बढाउने, उत्पादन बढाउनलाई मान्छेहरूलाई रोजगारी दिने, यो चिजहरू चाहिँ अलि लार्जर सेन्समा चाहिँ नि त्यो हो, त्यतातिर जानुपर्ने हो, त्यसरी उपयोग गर्नुपर्छ भन्ने चाहिँ प्रधानमन्त्रीज्यूको चाहिँ नि त्यो आशय देखिन्थ्यो।